उसले गरेको छैन त के उसलाई चाहिँ गिराउनु, के फसाउनु भने के?
अनि किन बालेन आउन साथ एक्कासी फोहोर उठ्दैन? किन बालेन आउन साथ फोहोरको गाडीहरूलाई अवरोध हुन्छ? ल भन्नुहोस् त, यसमा के छ?
यो फोहोरलाई चाहिँ नि यो सधैँको निमित्त के यो तह लाग्ने उपाय छ, पैसा पनि खासै धेरै खर्च लाग्दैन, समस्याको समाधान एकातिर छ। अनि जहिले चाहिँ तपाईँको चाहिँ फोहोर उठाएको छ, बन्चरे डाँडामा सिस्टममा लगेर फालेको छ। यो यसरी चाहिँ चल्दैन महानगर। चारजना चाहिँ नि चौवानी सदस्य, एउटा वडा अध्यक्ष, त पाँचजना त भए, त त्यो पाँचैवटा चाहिँ उठाएनन् भनेदेखि आफ्नो घर अगाडि किन राख्ने? त्यही चाहिँ वडा अध्यक्ष र चाहिँ त्यो चौवानी सदस्यको घर अगाडि थुपार्ने त भइहाल्यो नि फोहोर, किनभने समस्या समाधान गर्छु त भनेको थियो नि त उनीहरूले भोट माग्दा, त गरेन नि ल है, अल्छी लागेको छ तिमीहरूलाई फोहोर उठाउन, हामीले घरैमा ल्याइदिएका छौँ भन्ने लगिदिने ढुकुर, त्यहाँ थुपारिदिने। त्यहाँदेखि पहिले त के भनिदिएको थिएँ भने केही समय चाहिँ सिस्टमवासीलाई पनि मैले अनुरोध गरेको थिएँ, केही समय चाहिँ उठाउन दिनुहोस् भनेको थिएँ। अब चाहिँ तपाईँको चाहिँ नि मुड्कु भन्ज्याङ कट्न नदिनुहोस् है फोहोर। अरू नि त त्यसो भने म घरमा खाना खान्छु होइन, अनि जे जे जति फोहोर छ नि तपाईँको मैले आएर थुपारिदिन्छु, हुन्छ? जनताको अहिले नम्बर 1 काठमाडौँको चाहिँ समस्या के हो भन्दाखेरि फोहोर व्यवस्थापन र पार्किङको चाहिँ समस्या हो। सवारी पार्किङ के तपाईँको चाहिँ के गर्दा रहेछन् भनेदेखि यो ट्राफिक प्रहरी कार्यालयले भन्छ नि दिनमा 800-900 जनालाई कारवाही गऱ्यौँ आदि इत्यादि भनेको छ। अब मलाई नि चाहिँ मेरै गाडीमा चाहिँ हुक हालिदिएको छन् दुई चारपल्ट,
कहाँ तपाईँले नि रङ साइडमा राखेपछि हुँदैन त?
रङ साइडमा होइन, रविले नि होइन त्यो शालिग्राम चाहिँ पुरा सैनिकको चाहिँ त्यो हत्याको चाहिँ अभियोगमा चाहिँ ऊ जुन कस्टडीमा परेको थिए, अनुसन्धान हुँदै थियो। भोलिपल्ट चाहिँ तपाईँको चाहिँ अदालतले मुद्दा फैसला गर्ने बेलामा चाहिँ नि तपाईँको भनौँ न कुन नियोगले त्यहाँको कुन न्यायाधीशलाई फोन गरेर रविलाई सफाइदिए भनेर चाहिँ दबाब दियो, त्यो चाहिँ अनुसन्धान गर्नुहोस् त पत्रकारिता गरिसके पछाडि।
तर निर्दोष भनेर उहाँ त निस्किसक्नुभयो नि।
तिनीहरूको जुन तामझाम छ नि, खर्च कहाँबाट आउँछ? स्रोत के हो? वैधानिक स्रोत रविको र रविको चाहिँ ग्याङको।
डिली सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
ल धन्यवाद।
अब पछिल्लो समयमा काठमाडौँमा हेर्ने हो भने फोहोर एकदमै धेरै बढिरहेछ होइन? र अब फोहोर बोकेर गयो गाडीहरूमाथि हिजो बन्चरे डाँडामा चाहिँ ती गाडी एस्काभेटरहरूको सबै सिसाहरू तोडफोड गरिएको छ र यो विषयलाई लिएर चाहिँ बालेनले यहाँनिर चाहिँ चरणबद्ध रूपमा चाहिँ असफल बनाउने प्रयास गरिरहेको छ भन्ने खालको आफ्नो फेसबुक मार्फत स्टेटस पनि लेखेको छ होइन? कसरी लिनु भएको छ तपाईँले यो विषयलाई?
अब फोहोर जति चाहिँ नि काठमाडौँ नगरवासीले गर्ने होइन, अनि लगेर चाहिँ नि त्यहाँ फालेपछि जनता आक्रोशित हुनु स्वाभाविक हो। राजनीतिमा राजनीति गर्ने व्यक्तिले यस्ता चाहिँ नि सामान्य कुराहरू चाहिँ पचाउन सक्नुपर्छ, आलोचना पनि हुन्छ, त्यसलाई पनि चाहिँ शिरोधार्य गर्न सक्नुपर्छ, समर्थन हुन्छ, विरोध हुन्छ, यी चलिरहने कुराहरू हुन्। तर जहाँसम्म फोहोरको कुरा छ, मैले चाहिँ नि बालेनलाई चाहिँ भनिराखेको छु, ए भाइ टाढा जानु पर्दैन, फोहोरको दीर्घकालीन समस्याका निमित्त त्यहाँ एकपल्ट हेटौडा पुगेर चाहिँ आए हुन्छ अथवा म आफै बोलाइदिन्छु। फोहोर व्यवस्थापन चाहिँ कसरी गर्न सकिँदो रहेछ, फोहोरबाट कसरी चाहिँ मोहर चाहिँ होइन कमाउन सकिन्छ। त्यहाँ तपाईँको चाहिँ कृष्ण खतिवडा हुनुहुन्छ, यी काठमाडौँमै पनि तपाईँको चाहिँ नि रामकृष्ण निरौला हुनुहुन्छ। यो फोहोरलाई चाहिँ नि यो सधैँको निमित्त के यो तह लाग्ने उपाय छ, पैसा पनि खासै धेरै खर्च लाग्दैन, समस्याको समाधान एकातिर छ। अनि जहिले चाहिँ तपाईँको चाहिँ फोहोर उठाएको छ, बन्चरे डाँडामा सिस्टममा लगेर फालेको छ। यो यसरी चाहिँ चल्दैन महानगर। त्यसमा हुनाले फोहोरलाई दीर्घकालीन व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतातिर सोचाइ भएन कि बालेनको
के छ त? तपाईँले के चाहिँ देख्नुभयो त? ल भन्नुहोस् न त तपाईँको आइडिया। अब तपाईँले एक दुईजनाको नाम पनि लिनुभयो, हेटौडाको चाहिँ उदाहरण पनि दिनुभयो, के छ त?
हो
ल भन्नुहोस्, दीर्घकालीन उपाय के छ त?
होइन। फोहोरलाई कस्तो छ भनेदेखि तपाईँको चाहिँ नि त्यो मेसिन उहाँहरूले जुन निर्माण गर्नुभएको छ नि, त्यो मैले अस्ति पनि भनेको थिएँ त, जापानसम्म चाहिँ निर्यात भइराखेको छ होइन। अब फोहोरलाई नै तपाईँको चाहिँ कस्तो छ भनेदेखि त्यो ऊर्जामा पनि रूपान्तरण गर्न सकिन्छ र काठमाडौँको जति चाहिँ फोहोर छ नि उपत्यकाको, काठमाडौँ उपत्यकालाई पुग्ने ऊर्जा पनि त्यहीँबाट उत्पादन हुन्छ। र साथसाथै चाहिँ नि तपाईँको चाहिँ नि जुन मलको समस्या छ नि, यो वर्षेनी किसानले चाहिँ भोग्दै आएको, नेपालभरिलाई पुग्ने लगभग लगभग मल यहीँबाट चाहिँ उत्पादन हुन्छ, यही फोहोरबाट। त्यतातिर कसैलाई चाहिँ सोचाइ नै छैन।
त्यो त कुहिने फोहोरको कुरा गर्नुभयो होला नि त होइन?
त नकुइनीको फोहोरको पनि त उपाय छ त, त्यही भनिसकेँ त मैले तपाईँलाई चाहिँ नि रामकृष्ण निरौला र तपाईँको चाहिँ नि कृष्ण खतिवडासँग चाहिँ सम्पर्क मै गराइदिन्छु भनिरहेको छु त।
के छ त?
पैसा धेरै खर्चै हुँदैन, किन अल्छी गरिराख्या भनेपछि काम गर्न यिनीहरूलाई जाँगरै छैन। यी कामचोरहरूको चाहिँ धेरै कुरा गरेर मेरो समय खेर नफाल्नुहोस्। किन भन्दाखेरि सुन्नु न,
भनेपछि त्यहाँनिर कुहिने नकुहिने चिज पनि त्यहाँनिर त्यसको पनि छ उपायहरू।
उपाय छ त भने, उपाय छ कि कुहिने नकुहिने, सड्ने नसड्ने होइन, यी सबैको चाहिँ तपाईँको चाहिँ त्यहाँ समस्या समाधान छ नि त।
हजुर, तर यो जुन तरिकाले
अब यहाँनिर कस्तो छ भनेदेखि तपाईँको चाहिँ नि कसले अब उल्क्याएर चाहिँ नि अब मेयरमा चाहिँ नि राखिदिएको छ कुर्सीमा है।
कसरी उल्क्यायो भन्नुहुन्छ, यहाँ काठमाडौँवासीले त्यत्तिकै जिताएको हो त, त्यत्तिकै भोट पाउँछ नि त,
64मा त्यसै भन्थे, 64 एउटा बबन सिंह भन्नेले नै स्वतन्त्र जितेको थियो कतातिर हो होइन, जित्छन् चुनाव। चुनाव जित्नै चाहिँ तपाईँको चाहिँ नि के भयो त आखिरी जितेर भयो चाहिँ
गरिरहेछ त।
के गरेको छ
फोहोर व्यवस्थापनको लागि प्रक्रिया त गरिरहेको देखिरहेछौँ नि त हामीले।
होइन? सुन्नु न, तपाईँको कस्तो हुन्छ भने मेयरमा लगभग 100% म चुनिन्छु भन्ने बालेनलाई थाहा थियो नि, किनभने मैले यति हजार यति सय यति मत ल्याउँछु भन्ने आङ्कलन त पहिले नै आइसकेको रहेछ नि त। त्यो त मैले भने होइन त बालेनले।
त्यो त काठमाडौँ वासीको माया हो नि त उसलाई,
सुन्नु न, यही त नेपाली जनता पटक पटक झुक्किन्छौँ ठगिन्छौँ भनेको यसैले गर्दाखेरि हो।
होइन? बालेन, यहाँ सुन्नुहोस्, बालेन शाहलाई चाहिँ
तपाईँलाई सुन्नुहोस्, हिजो विगतमा सुन्नु न, म एमाले होइन है, विगतमा तपाईँको चाहिँ नि अनुभव प्राप्त चाहिँ व्यक्ति केशव स्थापितलाई किन पराजित गरे ल भन्नुहोस् त?
के भन्ने चाहिँ उहाँलाई जिताउनु पर्ने थियो।
स्थापितले जिते भए यो चाहिँ तपाईँको यति साह्रो विकराल अवस्था चाहिँ आउँदैन थियो, किनभने ऊ भिजेको मान्छे हो कि, ऊ पनि भिजनरी मान्छे हो, केही गरौँ भन्ने चाहिँ नि
स्थापित मेयर हुँदा पनि समस्या त जिउका त्यो नै थियो नि त फोहोरको।
थिएन। यस्तो साह्रो कहाँ थियो त?
तर अहिले त बालेनलाई काम गर्नु नै नदिने षड्यन्त्र खेल भइरहेछ भन्ने कुरा आइरहेछ नि त।
होइन होइन, उनी काम गर्न आएकै होइन त, के षड्यन्त्र गर्नु भने कि कल होइन के काम भएछ त?
गरिरहेछ काम। फोहोर व्यवस्थापनको लागि बञ्चरे डाँडा सिस्टोलमा गएर त्यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेछन्।
ऊ त्यहाँ तपाईँको एउटा बञ्चरे डाँडा फोहोर समस्याको चाहिँ समाधान हुने ठाउँै होइन, प्रश्न हुनुहोस्। त्यही टेकुमा चाहिँ नि सुन्नुहोस्, कुनै एउटा कालखण्डमा त्यहाँ मल पनि उत्पादन हुन्थ्यो त्यहाँ फोहोरबाट, 46 पछाडि त पोलेर खाइगयो त्यो। यहाँ त जहाँ जहाँ जे जे छ नि त सिद्ध्याउनु पऱ्यो नि त, त्यसैलाई निरन्तरता दिन खोज्यो भने बालेनले। अब यहाँ के छ, एक थरी चाहिँ साइबर स्यालहरूको काम थाहा छ, यहाँ खनाललाई गाली गुटुङटुङ आइहाल्छ नातिनु, मलाई केही फरक पर्दैन, केही फरक पर्दैन। मैले के भनिरहेको छु भने मैले बारम्बार चाहिँ भनिराखेको छु, फोहोरको दीर्घकालीन समस्या समाधानको निमित्त महानगरसँग तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ पैसा पर्दैन। लगभग लगभग तपाईँको चाहिँ यसै नै हामीले चाहिँ भक्तपुरमा 2 ठाउँ राख्न सक्छौँ, ललितपुरमा 3 ठाउँ र काठमाडौँमा तपाईँको लगभग लगभग 10 ठाउँ जति हामीले त्यो प्रविधि जडान गऱ्यौँ भनेदेखि यो सधैँका निमित्त फोहोरको समस्या हटेर जान्छ। त्यसो गर्दाखेरि खर्च कति आउने भयो त भन्नुहुन्छ भन्दाखेरि 10, 10 2 12 3 15, लगभग लगभग म्याक्सिमम् एक अर्बको चाहिँ हाराहारीमा यो सधैँका लागि यो समस्या समाधान हुन्छ। नगर्ने किन?
तर यो जुन तरिकाले हिजो तोडफोड भयो नि, सुन्नुहोस् न यसमा नि,
करिब 27 होइन, त्यो त तपाईँको चाहिँ मैले भने त आक्रोशित जनताले हान्छन्। हिजो चाहिँ सुन्नु न, हिजो हान्छन् त, एमालेको हुँदाखेरि हानेको थिए, काङ्ग्रेसका हुँदा नि सिकाएकै त्यही छ संस्कार अहिलेको राजनीतिले त हान्छन् त। अब के गर्नु?
तर त्यहाँका स्थानीयहरूसँग चाहिँ एउटा सहमतिको प्रक्रिया चलिरहेको छ, कुराकानी भइरहेको छ, तर कसरी त्यहाँनिर एक्कासी तोडफोड हुनु भनेको यहाँ कुनै चाहिँ एउटा षड्यन्त्र हो भन्ने लाग्दैन तपाईँलाई?
षड्यन्त्र नै हो भनेदेखि त कारवाही गरे भइगयो नि त, कानुन त होला नि।
अन्त बालेनलाई किन यति साह्रो बालेनको पछि लागिरहेका छन् क्या राजनीतिक दलहरू यतिखेर?
मेयर उही हो त, उसका पछि नलागेर कसका पछि लाग्नु? तपाईँका पछि लाग्नुपर्ने?
बालेन स्वतन्त्र भनेर हेपेको हो कि कस्तो हो?
स्वतन्त्र भनेर हेपिया भए शपथ ग्रहण गराउँथे मेयरको
त्यो त गराउनु पर्यो नि, जनताले ल्याइसकेपछि, चुनिसकेपछि।
त। अहिले के काम गर्छु भनेर काम पनि गर्नु पर्यो नि त।
काम चाहिँ केही देख्नु भएको छैन
के फोहोर चाहिँ खोलामा चाहिँ राति राति लगेर झारिरहेका छन्, त्यही हो।
होइन? यो वर्षौँदेखि चाहिँ भइरहेको एउटा विकराल समस्या, बालेन के भगवान हो कि आउनुसाथ छुमन्तर हुनु बित्तिकै सबै कुरा भइहाल्ने त होइन होला नि त।
होइन, मैले त अझ के पनि भनिदिएको छु भने सुन्नु न, यी चाहिँ ल ठिक छ, बालेन स्वतन्त्र रे होइन त, अरू त चाहिँ पार्टीबाटै आएको छ नि त प्रतिनिधिहरू। महानगरपालिका भने मेयरको मात्रै अरे अधिकार चाहिँ त सुन्नु न, कर्तव्य चाहिँ वडाध्यक्षको चाहिँ हुँदैन।
त्यही त मेयरलाई मात्र दोष दिन्छन्, मेयरले मात्र गर्नुपर्ने, फेरि मेयरलाई नै अवरोध गरिदिरहेछ यतिखेर।
सुन्नु न, यो त चाहिँ तपाईँको चाहिँ नि फोहोरको अझै पनि दीर्घकालीन समस्या होइन समाधान हुन चाहिँ नगरवासीहरू तयार छन् भने अर्को पनि उपाय म दिन्छु। यो हरेक चाहिँ नि तपाईँको उम्मेदवारले त भनेको थियो नि, यो फोहोरको चाहिँ नि हामी समाधान गर्छौँ भनेको थियो नि, हरेक तपाईँको चाहिँ नि ती 54 सदस्य हुन्छ नि वडाध्यक्षदेखि तलका तिनीहरूले नि भनेका छन् नि होइन, 4 जना चाहिँ नि चौवानी सदस्य, एउटा वडा अध्यक्ष, त 5 जना त भए। त त्यो पाँचैवटा चाहिँ नि उठाएनन् भनेदेखि आफ्नो घर अगाडि किन राख्ने? त्यही चाहिँ नि वडा अध्यक्ष र चाहिँ त्यो चौवानी सदस्यको घर अगाडि थुपार्दै त भइहाल्यो नि फोहोर, किनभने समस्या समाधान गर्छु त भनेको थियो नि त उनीहरूले भोट माग्दा, त गरेन नि ल है, अल्छी लागेको छ तिमीहरूलाई फोहोर उठाउन, हामीले घरैमा ल्याइदिएका छौँ भन्ने लगिदिने ढुकुर, त्यहाँ थुपारिदिने।
ए उहाँहरूको घर घरमा लगेर थुपार्नु पर्ने भयो
अनि किन बोले आएर त हिजो भोट माग्ने बेला चाहिँ किन बोले अरे ल भन्नुहोस् त? चुनाव जित्नका लागि यिनीहरू आकाश पाताल सबै जोड्ने, अनि जितिसके पछाडि चाहिँ अनि जेसुकै गर, यस्तो पनि हुन्छ।
दिल्ली सर। तर बालेनले कामै गरेको छैन, त्यतिकै आयो भनेर भन्न त मिल्दैन होला नि त।
उनी काम गर्न आएकै पात्र होइनन् भनिरहेको छु, यस्तै गर्न आउन्, जे गरिरहेको छन् त्यही गर्न आउन्।
के चाहिँ गर्न आएको ल भन्नुहोस् न त। काम गरिरहेछ नि त, प्रक्रिया अगाडि बढाइरहेछ,
देखाउनु त मलाई एउटा ऊ चाहिँ यहाँ चाहिँ यो काम भयो भनेर मलाई भन्नुहोस् त।
सबै कुरा गरिरहेछ यहाँनिर।
ए कुरा पो गरेको छ त, काम भने मैले कुरा चाहिँ म पनि गरिरहेको छु, तपाईँ पनि गरिराख्नु भएको छ, काम भने कि मैले
काममा त उहाँले धेरै गर्नु भएको छ नि।
जस्तै भन्नु त उदाहरण दिनुहोस्।
अहिले जस्तै यो सुन्धारामा पानी, त्यो जुन पानी हराएको थियो मुहान, त्यसको लागि काम गर्नु भएको छ, त्यसको पहलको लागि गर्नु भएको छ, पहल त गर्नु भएको छ नि, भन्ने बित्तिकै आउँछ त पानी।
पानी आएछ हो, त्यसो भए हुनाले म चाहिँ कुरामा म पत्याउँदिनँ होइन, रिजल्ट आएपछि ल है धन्यवाद भनौँला।
तपाईँलाई चाहिँ के लाग्छ, बालेनको पछाडि राजनीतिक दलहरू लागेको छ कि छैन, के भन्नुहुन्छ?
दल त लागेको छैन, त्यही दल लागे हुनाले न चुनाव जित्यो मेयरमा।
होइन होइन भन्नाले उहाँलाई चाहिँ फसाउन अथवा उहाँलाई गिराउन, उहाँको कामलाई असफल पार्नको लागि लागिरहेछ भन्छ नि आजभोलि।
अहिले कामै उसले गरेको छैन त के उसलाई चाहिँ गिराउनु, के फसाउनु भने कि?
अनि किन बालेन आउन साथ एक्कासी फोहोर उठ्दैन, किन बालेन आउन साथ फोहोरको गाडीहरूलाई अवरोध हुन्छ ल भन्नुहोस् त, यसमा के छ?
अनि त्योभन्दा अगाडि चाहिँ अवरोध भएको थिएन रे। हुन्छ, म त अब त तपाईँको चाहिँ पहिले त के भनिदिएको थिएँ भने केही समय चाहिँ सिस्टमवासीलाई पनि मैले अनुरोध गरेको थिएँ, केही समय चाहिँ उठाउन दिनुहोस् भनेको थिएँ।
तर तपाईँले भन्नुभयो नि,
अब चाहिँ तपाईँको चाहिँ नि मुड्कु भन्ज्याङ कट्न नदिनुहोस् है फोहोर, किनभने फोहोर यहाँ गर्ने दुर्गन्ध त्यहाँका जनताले पाउनु पर्ने।
तपाईँले पनि त फोहोर त गरिरहनु भएको छ नि होइन र?
अनि पैसा पो त होइन, पैसा त तिरिरहेको छु त, फोहोर सङ्कलन गर्न भनेर त पैसा तिरिरहेको छु त मैले पनि।
तपाईँको घरको फोन फोहोर उठिरहेछ, तपाईँले भड्काइदिने, तपाईँ चाहिँ एउटा सामाजिक सद्भावलाई भड्काउने कुरा गरिरहनु भएको छ नि।
कस्तो भड्काउने? मैले के भनेको छु भने सुन्नु, 15वटा त्यो उपकरण जडान गरौँ उपत्यकामा, दीर्घकालीन समस्या समाधान हुन्छ भनिराखेको छु। अनि के भड्काउनु मैले?
तपाईँले अब त्यहाँनिर फोहोर कट्नै नदिनु भनेपछि त अनि भड्किएन, सद्भाव भड्किएन र।
अनि किन होइन यसो गरौँ नि त, त्यसो भने म घरमा खाना खान्छु होइन, अनि जे जे जति फोहोर छ नि तपाईँको मैले अर्थ पारिदिन्छु, हुन्छ
तर त्यहाँ त व्यवस्थित तरिकाले त्यहाँनिर चाहिँ ल्यान्डफिल साइट पनि बनिराखेको छ, तपाईँलाई थाहा छ नि होइन?
होइन? हुन्छ। त्यहाँदेखि ल्यान्डफिल त्यहाँ बनाउनै पर्दैन, यो अनावश्यक चाहिँ नि यो दुःख चाहिँ नि कसैले कसैलाई दिनु पनि उचित हुँदैन। 15वटा मेसिन चाहिँ नि उपकरण जडान गरौँ, फोहोरको समस्या समाधान दीर्घकालीन रूपले गरौँ। त्यो दायाँ बायाँ कुरै छैन, कुरै छैन है।
दिल्ली सर, अब तपाईँ स्वतन्त्रबाट उठ्नुहोस्, तपाईँले गर्नुहुन्छ होला सायद, किन उठ्नुहुन्न?
म उठ्दिनँ, किन उठ्ने?
यसरी बक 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 गरिरहनु भन्दा त बरु तपाईँ उठेर देखाउनुहोस्, तपाईँले गर्नुहुन्छ कि?
कसले बकबक गरो, कसले बकबक गरो?
तपाईँले 15वटा मेसिन ल्याउनुहुन्छ कि
अनि 27 अर्ब पैसा छ महानगरसँग, अनि मैले ल्याएर जडान गरिदिनु पर्ने?
होइन? तपाईँ भनेको जस्तो सजिलो त हुँदैन नि त कुनै काम पनि गर्न।
किन सजिलो हुँदैन? कसले गरेर सजिलो हुँदैन? ए यहाँबाट जापान र मलेसियासम्म चाहिँ उनीहरूले त्यहाँ देखेर चाहिँ लगेर उहाँ चाहिँ समस्या समाधान हुने, यहीँको यहीँ नहुने।
तपाईँ बालेनको पछि चाहिँ किन लागिरहनुहुन्छ सधैँ?
बालेनको पछि न अघि नै न बालेनसँग मेरो न केही लेना न केही देना, मलाई के सरोकार भने।
एउटा जुझारु युवा देशलाई बनाउँछु भनेर आइराखेको मान्छेलाई सपोर्ट गर्नुको सट्टा
जम्मा जम्मी जुझारु रूपा उहाँ चाहिँ 1.5 करोड तपाईँ हाम्रै पैसा, तपाईँ हाम्रै पैसा ट्यापेको चाहिँ पार्क बनाउन छुट्टिएको छन् 1.5 करोड।
तर अहिले नबनाउने भयो नि।
15 लाख भइरहेको थियो, 1.5 करोड गइसक्यो। के कुरो गरे?
तर उहाँहरूले त अब यो जनताहरूको सहमति भयो भने बनाउने भन्ने कुरा थियो नि त होइन र?
शालिग नबनाउने। सुन्नु न, यस्तो जनताको अहिले नम्बर 1 काठमाडौँको चाहिँ समस्या के हो भन्दाखेरि फोहोर व्यवस्थापन र पार्किङको चाहिँ समस्या हो। सवारी पार्किङ के तपाईँको चाहिँ के गर्दा रहेछन् भनेदेखि यो ट्राफिक प्रहरी कार्यालयले भन्छ नि दिनमा 800 900 जनालाई कारवाही गऱ्यौँ आदि इत्यादि भनेको छ। अब मलाई नि चाहिँ मेरै गाडीमा चाहिँ हुक हालिदिएको छन् दुई चारपल्ट,
कहाँ तपाईँले नि रङ साइडमा राखेपछि हुँदैन त।
रङ साइडमा होइन। जस्तो मानिलिउँ म बानेश्वर जाने मेरो काम पऱ्यो, म मेरो गाडी लिएर गएँ हो, रोक्न पाइँदैन भन्छ, त्यहाँ साइन हुन्छ, त्यस्तो ठाउँमा चाहिँ म रोक्दिनँ। तर दायाँ बायाँ यसो चाहिँ ठाउँ देखियो भने रोकिन्छ नि, लगाइदिन्छ। त्यसो भने यहाँ किन रोकेको भन्छ, यहाँ किन पार्क गरेको भन्छ। त्यसो भने ट्राफिक प्रहरीले के गरिदिनु पर्यो भने बानेश्वरको यो एरियामा यो ठाउँमा पार्किङ गर त छुट्याइदिनु पर्यो नि त, क्षेत्र नछुट्याउने। अनि यसो हेऱ्यो अलिक टर्निङ बाटो हुन्छ नि, निकै आँखाले भ्याएसम्म तपाईँको ट्राफिक प्रहरी देखिँदैन, अनि एकछिन रोकौँ न त भनेर यसो साइडमा राख्यो, कहाँबाट फुत्त 2 मिनटभित्रमा आइहाल्छ। भनिसके पछाडि त्यो त राज्यको दायित्व हो नि त, त्यो त स्वयं चाहिँ ट्राफिक महाशाखाले पनि राज्य पक्षलाई चाहिँ अवगत गराउनु पर्छ पर्दैन? यो क्षेत्रमा ट्राफिकको समस्या छ, पार्किङको लागि चाहिँ ठाउँ चाहियो, छुट्याउनु पर्यो, दिनुपर्छ पर्दैन? जस्तो कुनै कुनै ठाउँमा यो धुम्रपानको चाहिँ एउटा निश्चित क्षेत्र हुन्छ कि सबै ठाउँमा निषेध गरे पनि ल धुम्रपान चाहिँ यो ठाउँमा गर्न पाइनेछ भनेर चाहिँ नि स्मोकिङ जोन भनेर लेखेको हुन्छ। हो त्यस्तै पार्किङ क्षेत्र भनेर किन नछुट्याएको? अनि त्यसै चाहिँ अब कारवाही भनिसके पछाडि यो शक्तिको विशुद्ध दुरुपयोग हो। त्यसमा हुनाले हरेक चाहिँ क्षेत्रले तपाईँको चाहिँ के गर्नुपर्छ भने आफू र आफ्नो ड्युटीप्रति कर्तव्य बोध भएर काम गर्नुपर्छ। तर यहाँ त्यो छैन। अनि तपाईँ बालेनका पछि किन लाग्यो भन्नुहुन्छ? म बालेनका पछि किन लाग्नु?
तपाईँ
म त चाहिँ जहाँ जहाँ जे जे छ म त चाहिँ समस्याको समाधान यो तरिकाले गर्न सक्ने उपाय मैले दिइरहेको छु। मैले के बालेनको थोरै विरोध गरेको छ र? बालेनले मेरो चाहिँ आएर यहाँ के आलुबारी चाहिँ लडाइदिएको छ र कि धानबारी फाँडिदिएको छ?
अब हेर्नुहोस्, राजनीतिक दलबाट वाक्क भएका जनताहरूले नयाँलाई चान्स दिइरहेका छन् यतिखेर होइन। अब बालेन एउटा चाहिँ जुझारु युवा, बालेनलाई पनि चान्स दिएका छन् होइन।
जुझारु गाना राम्रै गाउँदा रहेछन्, र्यापे ट्यापे खालका गानाहरू चाहिँ गाउँदा रहेछन्।
अब रवि लामिछाने पनि आउँदैछन्, अब चाहिँ देश परिवर्तन हुँदैछ नि होइन।
त्यहाँ 9वटा मुद्दा कहाँ अमेरिकामा चाहिँ चल्याएर छ, 8वटाको चाहिँ अझै ताके तार छ अरे, सामाजिक सञ्जालमा भेटेका थिएँ। एउटा मुद्दा चाहिँ चोखै छ अरे। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अमेरिकाले विश्वभरि यस्ता यस्ता मान्छेहरू जन्माउँछ कि अनि पठाइदिन्छ, कुरा बुझ्नु भएन? अनि एक एकवटा त बार्गेनिङ पोइन्ट चाहिँ राखिराखेको हुन्छ। उदाहरण युक्रेनको जेलेन्स्की, एउटा जोकरलाई चाहिँ ल्याएर राष्ट्रपति को चाहिँ कुर्सीमा के राखिदिएको थियो देख्नु होला नि युक्रेनको हालत। भस्मासुर एउटै भए पुग्दो रहेछ। यहाँ त रविको कुरो किन गर्नुहुन्छ? रविले नि होइन त्यो शालिग्राम चाहिँ पुरा सैनिकको चाहिँ त्यो हत्याको चाहिँ अभियोगमा चाहिँ ऊ जुन कस्टडीमा परेको थिए, अनुसन्धान हुँदै थियो। भोलिपल्ट चाहिँ तपाईँको चाहिँ अदालतले मुद्दा फैसला गर्ने बेलामा चाहिँ तपाईँको भन्नु न कुन नियोगले त्यहाँको कुन न्यायाधीशलाई फोन गरेर रविलाई सफाइदिए भनेर चाहिँ दबाब दियो, त्यो चाहिँ अनुसन्धान गर्नुहोस् त पत्रकारिता गरिसके पछाडि।
तर निर्दोष भनेर उहाँ त निस्किसक्नुभयो नि।
3 घन्टा पछाडि हो कि 3 दिन पछाडि चाहिँ म हत्यारा पत्ता लगाउँछु भन्ने रवि हो कि होइन?
तपाईँले भन्नुभयो नि अहिले भर्खरै
यहाँ सुन्नु न, मैले उसले किन बोले त? उसले बोलो मैले सुने, नबोले भए त म भन्ने थिइनँ। अनि अर्को रमाइलो कुरो, अहिले यिनीहरूको जुन तामझाम छ नि, खर्च कहाँबाट आउँछ? स्रोत के हो? वैधानिक स्रोत रविको र रविको चाहिँ ग्याङको। यस्तो कुरो चाहिँ खोज्नु पर्दैन,
तपाईँले रवि लामिछानेको चाहिँ मुद्दाको विषयमा कुरा गर्नुभयो, तर उहाँले आफ्नो फेसबुक मार्फत भनिसक्नु भएको छ त्यो सबै मुद्दाहरू चाहिँ क्लियर भइसक्यो भनेर भनिसक्नु भएको छ त।
हुन्छ क्लियर, सबै आओस् न।
तर त्यो उहाँले सब भरि स्पष्ट पारिसक्नु भएको छ।
अनि उसले स्पष्ट पार्दाखेरि हामी स्पष्ट भइदिनु पर्ने। को हो रवि?
अनि किन तपाईँ मुद्दाको कुरा गर्नुहुन्छ त नि?
चलेकै हो त।
उहाँले भनिसकेपछि त्यो नि आधिकारिक भएन र?
को ऊ स्टेट हो, ऊ राज्य हो, एउटा टेलिभिजनको कार्यक्रम प्रस्तुता हो, बस, that's all.
होइन, धेरैले चाहिँ बालेनलाई, रवि लामिछानेलाई समर्थन गरिरहेका हुन्छन्। यो केही अभियन्ताहरूले चाहिँ किन उहाँहरूको विरोध गरिरहन्छन् कि नबुझिएको कुरा?
होइन, मलाई यही अचम्म लाग्छ, जनताहरू यस्तै यस्तैका पछि लागेर दुःख पाछन् के 15 सालको चुनावदेखि अहिलेसम्म। कुरा बुझ्नु भएन? मैले के सुन्नु न,
भनेपछि राजनैतिक दलहरूलाई नै फेरि पछ्याउनु पर्ने बेला हो जनताहरूले।
होइन राजनीतिक दललाई पछ्याउँदा त यो दुःख पाए होइन, तीमाथि चाहिँ बाँदर त्यसै चाहिँ चकचके बुरुक बुरुक उफ्रिँदै यता र उता जाने, तीमाथि लिस्नु लगाइदियो भने कति सहज हुन्छ। भनेपछि अहिले जो जो चाहिँ तपाईँले अभियन्ता अभियन्ती भन्नुभयो नि, यिनीहरूको 24 घन्टे चाहिँ तपाईँको चाहिँ हरकत यो कहाँ कहाँबाट सञ्चालित छन्, ल सोधी खोजी गरौँ त सबै एक से एक भइहाल्छ नि, दुधको दुध पानीको पानी। यिनीहरूलाई चाहिँ कसले चलाइरहेको छ, यिनीहरूको स्रोत के हो खोज्नुपर्छ पर्दैन राज्य पक्षले?
तपाईँले रवि लामिछानेको पैसा कहाँबाट आयो भनेर भन्नुभयो है, तपाईँ भन्नुहोस् त कहाँबाट आएको रहेछ, तपाईँलाई थाहा छ भने।
होइन? कस्तो थाहा छ छैनको कुरै भयो, पैसा कहाँबाट? मैले प्रश्न गरेँ, खोज्ने काम भनेको राज्यका निकायहरू हो।
तपाईँले पनि सुन्नु भएको होला नि त कहाँबाट परिचालित भएको छ भनेर त।
इयुबाट परिचालित भन्ने कुरो आइराखेको छ।
केबाट?
इयु, युरोपियन युनियन, झन्डा देख्नु भएन पार्टीको?
ए ओके।
इयुको झन्डा र रविको पार्टीको झन्डामा फरक केही छ?
तर रवि लामिछाने आफ्नै आफ्नै पत्रकारीबाट त प्रसिद्धि थियो, आफ्नै कमाइबाट सन्तुष्ट थियो, उहाँलाई टिभीले धेरै पे गरेको थियो, खासै उहाँलाई राजनीतिमा आउने त चास के अरे आवश्यकता थिएन, तर पनि त जनताको सेवा गर्छु भनेर आएको व्यक्ति हो नि त।
जेलेन्स्कीलाई थियो, एकछिन, जेलेन्स्कीलाई थियो, जेलेन्स्कीलाई थियो।
त्यो जोकरलाई थियो म राष्ट्रपति हुन्छु भन्ने कल्पना गरेको थियो।
भनेपछि रवि लामिछाने जोकर भइदियो यतिखेर।
यस्तै यस्तै हुने यिनीहरू। अनुहार पनि यसो चाहिँ ल्याउनु त रविको चाहिँ त्यो अनुहार र त्यो जेलेसीको सँगै राख्नु त कता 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 मिले मिले जस्तो देख्छु म त।
अब तपाईँहरू राजनीतिक दलहरूको पनि विरोध गर्नुहुन्छ होइन, नयाँ नयाँ आएको चाहिँ युवाहरूको पनि विरोध गर्नुहुन्छ। ल भन्नुहोस्, देश कसरी बन्छ, देश कसले बनाउने त?
होइन,
अब
देश त अब चाहिँ तपाईँको चाहिँ नि 17 सालको जुन ऐतिहासिक कदम थियो नि राजा महेन्द्रको, त्यसरी अगाडि बढ्ने हो।
फेरि राजाकै कुरा ल्याउनुहुन्छ है तपाईँ।
कसको ल्याउनु त? रानीको ल्याउनु त अबदेखि?
तपाईँलाई राजै चाहिएको छ अझै पनि देशमा,
तपाईँलाई चाहिएको छैन?
अरूलाई चाहिएको छैन। जनताहरूले त राजालाई हटाइसक्यो त।
चाहिएको छैन भने यी यस्तै फोहोरको चाहिँ सुगन्धलाई है दुर्गन्धलाई सुगन्ध मान्दै सुँग्ने बस्ने, अनि 10 जोड 2 पढाउने छोराछोरीलाई लखेटिहाल्ने बाहिर,
भनेपछि बालेनले रवि लामिछानेले देश बनाउँदैनन् भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ हो?
अनि गाउँ पुरै। पहिले आफू बन्नु पऱ्यो नि, आफू बन्नु पऱ्यो कि पहिले।
देश बन्दैन
काठमाडौँ बनिरहेको छ त, देख्नु भएको छैन?
भनेपछि देश बन्नको लागि फेरि राजै आउनु पर्यो।
तपाईँको स्कुलमा मैले पढ्दाखेरि क्लासमा मोनिटर राखिदिनुहुन्थ्यो कि सरहरूले, शिक्षकहरूले होइन। मोनिटर एकछिन दायाँ बायाँ जाओस् त आमामामा त बाँसगारीमा रुपी करायो भने त चाहिँ बढी चाहिँ हल्ला हुन्थ्यो क्लासमा। मोनिटर कसले राखे? सरले राखे। ल है अनुशासन, ल के छ? राजा राज संस्था छ, हाम्रो ड्युटी के यो, दायाँ बायाँ छिरिक्कै चाहिँ नि हुँदैन थियो। सोध्नु न तपाईँको चाहिँ बुवा आमाहरूलाई सोध्नुहोस्, भोग्नु भएको छ नि पञ्चायतको अवस्था। तपाईँको डाक्टर युवराज सङ्ग्रौला नै हो उहाँ होइन, महान्यायाधिवक्ता पूर्व। पञ्चायतका विरुद्ध यसरी लागे उसरी लागे, यो गरे त्यो गरे, दायाँ गरे बायाँ गरे भनेर चाहिँ उहाँहरूले भनिरहनुहुन्छ, प्रवचन दिनुहुन्छ। अनि लेख्न चाहिँ के लेख्नुहुन्छ, बरु त्यति बेलै ठिक थियो, जे जे थियो पञ्चायतमै आखिरी भएको रहेछ भनेर उहाँ आफू अहिले बोल्दै पनि हुनुहुन्छ। जसले चाहिँ विरोध गरे अहिले सबै पश्चाताप मानिराखेका छन्।
तपाईँ राज संस्था चाहने व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ किन जानुहुन्न त?
अनि राष्ट्रिय प्रजा
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछु भनिरहेछ त, मिसेर तपाईँ पनि जानुहोस् न त,
राप्रपाले राजा ल्याउने रे
भनिरहेछ त। अनि राजेन्द्र लिङ्गदेनले भन्नुभएको छैन राजा हामी ल्याउँछौँ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्नुभएको छ त उहाँले।
भन्नु त कमल थापाले होइन, कसरी ल्याउनुहुन्छ अरे राजेन्द्र दाइले? होइन, म पनि त्यसो भनेदेखि स्वर्ग बनाउँछु नेपाललाई भनिदिउँला, अब मेरै पछि लाग्ने जनता भिजन के त खोइ। अनि एकछिन राजेन्द्र दाईलाई सुन्नु न, म चिन्दछु होइन, त राजेन्द्र दाईले राष्ट्र संस्था कसरी ल्याउने यार त सोधिदिनु न एकपल्ट।
होइन, तपाईँहरूको भिजन मिलेन, भिजन मिलेन र अब छ नि त तपाईँहरू जस्तो व्यक्ति भएपछि आउनुहुन्छ होला नि त राजा।
होइन, हामी जस्तो व्यक्ति त पहिले पनि थियौँ त, थिएनौँ, किन नआएको हो?
किन आएन त तपाईँहरू राजा राजा भनिरहनु भएको छ, राजा चाहिँ किन आएन ल भन्नुहोस्।
म तपाईँलाई प्रतिप्रश्न गर्दैछु, किन आउनु पर्यो?
अनि तपाईँहरू चाहने होइन, राजा चाहने होइन तपाईँहरू।
है जनता, सबै जनताले जानु पर्यो नि, हामी एक दुईजनाले चाहेर हुन्छ?
अनि राजा जनताले नै फालिसकेको राजालाई ल्याउँछ नि त फेरि।
कुन जनताले राजा फाले?
कुन चाहिँ जनताले फालेन ल भन्नुहोस्।
मलाई एकजना जनता ल्याउनुहोस् जुन जनताले चाहिँ राजा फाले, एकजना जनता ल्याउनु न, एकजना जनता ल्याउनु।
होइन, तपाईँहरू निन्द्रामै हुनुहुन्छ कि अझैसम्म?
निन्द्रामा तपाईँ हुनुहुन्छ, निन्द्रामा तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
तपाईँहरू निन्द्रामै हो अझैसम्म? म कसरी निन्द्रामा आएँ?
किनभने तपाईँले के भन्नु भने सारा जनताले फाले भन्नु होइन, हो नि भन्यो।
कसले ल ल जनताले फालेन, ल कसले फाल्यो? फाल्नु त फाल्यो नि त, ल ल ठिक छ, तपाईँको नजरमा जनताहरूले फालेनन्, ल कसले फाल्यो राजालाई ल भन्नुहोस्।
नेपालमा 72 असोज 3 गते राति 11:56 जाँदाखेरि जुन संविधान जारी गरियो नि, संविधान जारी गर्दा युरोपका चाहिँ तिनवटा राष्ट्र, विशेष गरी नर्वे, फिनल्यान्ड र स्विडेन 3 दिन 3 रात दीपावली गरेर चाहिँ मनाए खुसियालीमा नेपालको संविधान जारी हुँदा। भनेपछि यो कसले चाहिँ नि फाल्याएर छ? यसो अड्कलबाजी गर्नुहोस् त।
भनेपछि यसमा बाहिरी तत्त्वहरूको हात छ भन्ने तपाईँको आङ्कलन अथवा तपाईँले त्यता सोच्याउनु भएको हो?
आङ्कलन होइन, 100% ध्रुव सत्य नि यही हो नि।
के छ त उनीहरूलाई फाइदा के छ त राजा फाल्दाखेरि?
देख्नुभयो होला नि त, यहाँ रडाको मजाको देख्नु भएको छैन? यही हो फाइदा, फाइदा यही हो। त्यहाँ माघे सङ्क्रान्तिमा त्यहाँ बेत्रावतीमा जानु न, नुवाकोटमा त्यहाँ गोरु जुधाउने प्रतियोगिता हुन्छ कि, खुब जुधाउँछन्, काहीँ काहीँ भाले जुधाउने प्रतियोगिता पनि हुन्छन्। अब यहाँ नेपाली जनतालाई लडाइदिने, बासतिर डाँडा बसेर आनन्दले रमिता हेर्ने, आनन्द पनि चाहन्छ नि मान्छेले, चाहँदैन र, रिल्याक्स पनि खोज्छ नि। तपाईँले अघि भन्दै हुन्थ्यो राजेन्द्र लिङ्गदेनले राजा फर्काउने भन्नुभयो होइन, के फर्काउने आधार चाहिँ के के रहेछन् दाइसँग एकपल्ट यसो सोधिदिनुहोस् न।
अब सबै जनताले चाहेको भन्नुहुन्छ, राजा आउनुपर्छ भन्नुहुन्छ, अब तपाईँहरू जस्तोले चाहेको भनेपछि अब भन्नुहुन्छ नि उहाँले त।
अब मुख्य कुरो के छ भने राजेन्द्र दाईको चाहिँ मैले सुनेको है, 2/3 जनमत चाहियो अरे दाईलाई, अनि त्यो संविधान संशोधन गरेर भन्नुहुन्छ। तत्काल सम्भव छ?
हिन्दू राष्ट्र पनि चाहियो,
होइन, चाहियो, राजासँगै धर्म पनि जोडिन्छ नि त।
सम्भव छ त? अब राजा फर्किन र हिन्दू राष्ट्र हुन सम्भव छ?
सम्भव भएन भने अब चाहिँ नि अफगानको चाहिँ मोडलमा जाने हो।
दिल्ली राम खनाल सधैँ अल्टर कुरा गर्छ भन्छ नि मान्छेहरूले,
होइन, अल्टर र सल्टर कुरा त्यही हो। हिजो चाहिँ नि राजा फाल्दाखेरि यसरी ताली पड्काउने इराकीहरू नि अहिले यसो यसरी पूर्व यसो यसो गरेर बसेका छन्।
होइन? अनि ल भन्नुहोस् त, राजा चाहिँ आउँछ? राजा आउँछ? ल भन्नुहोस्।
जनताको दिमागमा सद्बुद्धिले डेरा जमायो भने संस्था चाहिँ आउन पनि चाहिँ तपाईँको सक्ला, होइन भने अब यो यस्ता चाहिँ गति छाडा जनतालाई शासन गर्न राजा पनि किन मर्यादा गर्नु।
भनेपछि अहिले सबै नेपाली जनताहरूमा चाहिँ कुबुद्धि छ होइन? बुद्धि छैन, कुबुद्धि छ।
अनि जो प्रश्नहरूले मलाई भन्छन् कि खनालजी तपाईँ त बोल्नुहुन्छ निडर भएर, तर वास्तव तपाईँले भनेको कुरो शतप्रतिशत सत्य हो, यिनीहरूलाई नै शासन सत्तामा राख्यो भने कुन दिन देशै बेचेर खाइदिन्छ, त यिनीहरूका पछि किन लाग्छ, निस्किनु त बाहिर भने। खै एक एकवटा दल बहुदल हो, नलागी नहुने, केही काम पर्यो भने पनि एउटा नेतालाई भन्नुपर्छ। यी म कुनै दलमा छैन भन्नै पर्दैन त, अधिकारको कुरो हो जनताको। भनो सुनुन्जेल उही सुन्नु सुन्नु अन्तिममा उही
हुन्छ दिल्ली सर, अब एउटा विषयमा मात्रै हामीले होइन धेरैवटा विषयमा कुराकानी गरेको छौँ होइन? ल भन्नुहोस् अन्तमा अब देशलाई कसरी अगाडि बढाउने?
होइन। देशलाई अगाडि बढाउने भन्ने कुरो त मैले भन्छ 17 साल पुस 1 गतेको चाहिँ नि तपाईँको चाहिँ नि कदम अब जनताकै चाहिँ नि समर्थनमा राजाले चाल्यो भनेदेखि केही कुछ होला, होइन भनेदेखि त देशको त भविष्य मैले त सुखद देख्दिनँ। नत्र अहिले तत्कालको लागि के गरौँ त भन्दाखेरि ल सबै दलहरूलाई पनि तपाईँको चाहिँ सहकार्य गरेर एउटा गोलमेज सम्मेलन, राजासहितको गोलमेज सम्मेलन गरेर नेपाल अधिराज्यको संविधान 2047 त्यहाँ जाउँ, त्यसले पनि केही चाहिँ अलिकति निकासा दिन सक्ने सम्भावना चाहिँ छ है।
त्यो त तपाईँको विचार हो, न त राजनैतिक दल मान्छन् न त जनताहरू मान्छन्।
अब तपाईँले होइन, तपाईँले मेरो विचार मागेपछि त मैले मेरो विचार नै दिने हो होइन र? प्रश्न तपाईँले मलाई गरेपछि त उत्तर पनि त मेरै त होला नि त।
हुन्छ हुन्छ, धन्यवाद दिल्ली सर, यहाँले आफ्नो विचार राखिदिनु भएकोमा।
ल धन्यवाद तपाईँलाई पनि।